आदरणीय नगरवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले 3-4 वर्षदेखि लगातार यो प्रकृतिद्वारा उपहारको रूपमा प्राप्त यो ठुलो ठुलो घाँस क्षेत्रलाई कसरी उपयोग गर्ने, यहाँ दसौँ हजार पशु चाहिँ यो घाँस खुवाएर पाल्न सकिन्छ र यो क्षेत्रलाई चाहिँ एकीकृत रूपमा व्यावसायिक पशुपालनको हब बनाउने कोसिस गरिरहेकै छौँ। तर पनि यसलाई त्यति सार्थक बनाउन सकिराखिएको छैन, परिणाममा पुर्याउन सकिराखिएको छैन। तर पनि हाम्रो प्रयास जारी छ र आज हामी शुभमका भाइ बहिनीहरूसँग यहाँ यो मेसिन लिएर घाँस कति काट्न सकिँदो रहेछ प्रति घन्टा र एक दिनभरि एक दुईजनाले लगातार घाँस काटियो भने कतिवटा पशुलाई पुग्ने काट्न सकिँदो रहेछ भनेर यहाँ परीक्षण गर्न झरेको। मैले यो अलिकति नमुना मात्रै यहाँलाई देखाएको, हामीले अलिक माथि धेरै काटेर झरेका छौँ र यो तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ वन क्षेत्र छ। यो मेसिन प्रयोग गरियो भने दुई तिनजनाले चाहिँ यो पुरै वन 2-4 दिनमा काट्न सकिने रहेछ। सयौँ पशुलाई चाहिँ दुई तिनजना भइयो भने घाँस पुर्याउन सक्ने यो मेसिनसँग त्यो क्षमता रहेछ। र अब प्रविधिको प्रयोग गरेर कृषिलाई यन्त्रीकरण गरेर अब हामीले पशुपालन सुरु गर्नुपर्छ र यहीँबाट यो वर्ष हामी यही वन क्षेत्रको घाँस खुवाउने गरी यसकै आसपासमा एउटा पशु स्रोत केन्द्र राखेर हामीले चाहिँ वनभित्रै पशु पाल्ने नयाँ ट्रेन्ड सुरुवात गर्न खोजिराखेका छौँ नगरले र त्यसको डेमोको लागि आज हामी यहाँ आएछौँ र यो सम्भव छ भन्ने पुष्टि भएको छ। यसले नगरको नयाँ आर्थिक ढोका खोलेको छ र यसले थुप्रै यहीँबाट रोजगार सिर्जना गर्ने, पुँजी निर्माण गर्ने र हाम्रो युवा जसरी पलायन भइराखेको छ पलायन रोक्ने चाहिँ हामीले विश्वास गरेका छौँ। हस्, नमस्कार। लो काट्नु, यो सबैले भिडियो बनाउनु पर्छ, हजुरकोमा बनाउनु त।